अनि अब मम्मी भोलि नेपाल जाँदै भइसकिन्छ। मम्मीलाई अलिअलि चाहिँ नि मलाई छोड्नु परेर भन्दा पनि मम्मीलाई चाहिँ नातिनी छोड्नु परेर बढी पिर परेको होइन र? के होइन?
नातिनी पनि हो, सबै हो। नातिनीलाई सानो भएर झन् पिर हुन्छ, त्यस्तै हो।
त्यही त। अनि एक्लै जान सकिन्छ नि?
सक्छु एक्लै त।
मम्मीको पुरै कन्फिडेन्ट आइरहेछ अहिले। ल, यसपालि चाहिँ एकदमै चाहिँ नि केही भन्छ छैन, गइहाल्छ नि भन्ने जस्तो देखिएको छ। कन्फिडेन्ट खत्रै छ। यहाँबाट सार्लोटबाट एटलान्टा, एटलान्टाबाट कतार होइन त मम्मी?
कतार।
कतारमा ल अलिकति छोटो ट्रान्जिट छ। अनि प्लेन छुट्यो भने के गर्ने अरे?
प्लेन छुट्यो भने सोध्ने, त्यहाँको सोध्ने, अनि छुट्यो भनेपछि अनि अर्कोमा जाने।
ए ल, बधाई छ। एक वर्षको चाहिँ बसाइ कस्तो रह्यो त मम्मी? ल भन्छ, सरसर्ती भन्छ।
मेरो बसाइ राम्रो रह्यो, रमाइलो भयो।
के नराम्रो भएको पनि भन्नु पर्यो।
त्यस्तो अत्यार लाग्ने भएन, नानी थिए।
हामीले केही चित्त दुखाएनौँ नि एक वर्षभरि।
किन चित्त दुखाउनु के अरे, अब कहाँले चित्त दुखाउनु के भयो? म मेरो त उसमा भएँ नानीसित, तिम्रो तिम्रो काममा भयो। अनि मलाई घुम्न डुल्न यहाँ आएपछि घर किनेपछि सबै दिदीबहिनी हुनुभयो। अनि घुम्ने डुल्ने यसो उसो गर्दै गर्दै दिन गयो। पहिला एकै वर्ष बस्ने भनेको भए अलि अत्यार लाग्थ्यो होला। नेपालबाट आउँदा यहाँ आएपछि 6 महिना बस्ने भन्नुभयो, अनि बढाउने भन्ने भयो। 7 महिना 8 महिना उसै हुन्छ कि हुन्न भन्दै गयो। अनि त्यसपछि एक वर्ष भइगयो।
ए भनेपछि एक वर्ष जस्तो गाह्रो भएन अमेरिका। अब फेरि अब नाम भन्ने त भएको छैन।
छैन, किन नआम भन्ने उनीहरू, तिमीहरू तिमी पनि छोराहरू तिमी नआम भन्ने छैन। उता पनि जानु पऱ्यो, घर छ, यता पनि अब तिमीहरू छौ, आउनु पऱ्यो।
कान छोरालाई त बिर्सिन लागिसक्छ थियो होइन?
कान छोराले त कहाँ बिर्सिन्छ र, बिर्सिन्न।
अब
जे भए पनि मनमा त कहिले बिर्सिन्न, छोरालाई कहाँ बिर्सिन्छ र।
छोरा भेट्न जाने, कान छोरालाई एक वर्ष भेट्न जाने भने एक्साइटेड भइसिन्छ, एकदम खुसी भइसक्छ।
अँ, खुसी छु।
ल बधाई छ।
त्यही त।
ल हाम्रो भाउजूको चाहिँ र हाम्रो प्रदीपजीको नयाँ पसल चाहिँ यहाँ अब सुरु हुँदैछ। अहिले यहाँ रेडी भइरहेछ। Eyebrows threading and beauty studio. अहिले हामी चाहिँ ल प्रदीप सरलाई बधाई छ, भव्य छ यो। अरे मम्मी चाहिँ भोलि नेपाल जानुभन्दा अगाडि चाहिँ आज एकचोटि यहाँ टुर गराउनु लिएर आएको। एकदम खतरा छ यो, सबै बन्दैछ अहिले। अब एक महिनाभित्र रेडी भएर यो ओपनिङ गर्ने प्लान छ।
ल के गर्ने रे, के भन्ने रे आमालाई भन। ल राम्रोसँग जानु आमा भन।
ह्याप्पी सेफ फ्लाइट भन्दैछ। ल हुन्छ, हामी भेटौँला नि है, के हुन्छ म।
एकदम राम्रो लाग्यो है सबैजनालाई बधाई छ फेरि पनि सबैजनालाई एकदम।
ल छिटो छिटो आएछु है, हामीलाई हजुर यहाँ चाहिरहेको छ। हामीलाई भन्दा पनि केटाकेटीलाई। आमालाई हग गरिदिऊ, आमा हग गरिदिऊ। ल राम्रोसँग गएछ है। ल यहाँको धेरै चिन्ता नलिनु, गएपछि गइहाल्यो, यहाँ चलिहाल्छ होइन।
हो नि, हामी सधैँ छौँ नि। ल सब कुरा गरौँ ल। यहाँ मम्मीको फाइनल चाहिँ नि के भइरहेछ, तयारी भइरहेछ। तयारी भन्दा पनि अब फाइनल लगेजको चाहिँ नि अब व्यवस्थापन। मम्मीलाई के भन्न चाहन्छु त? ल यता हेर, के भन्न चाहन्छु?
फिलिङ स्याड। मम्मीलाई केही भन्नु छैन, बोली नै छैन आज, केही पनि शब्द शून्य।
निशब्द भएछौ? ठिक छ। के भन्न चाहन्छौ त?
शुभ यात्रा, राम्रोसँग जानु होला, हामी आइहाल्छौँ।
तिमी किन स्याड भएनौ त?
यस, अब गएर भेटिहाल्ने, कज म गएर भेटिहाल्ने हो नि त, त्यही भएर।
Why not sad? ल बधाई छ। मम्मीलाई चाहिँ ठिक छ अहिले, ठिकै भइरहेछ नि।
ठिक छ मलाई, अब जति बेला पनि ठिक छ।
यता हेर्छ त, आमालाई भेटेछौ? खै आमा?
नरुनु भन,
मम्मी
आमा नरुनु भन। म
कसलाई किन? मम्मीको लगेज पनि रेडी भयो। यति दुइटा मात्रै लगेज छ, धेरै छैन। ह्यान्ड क्यारी पनि भएन।
ए आमा खै भन्छौ?
फेरि भन, आमा खै भन। त्यस्तो गर्छौ?
आमा खै हुँ हुँ बोल्छौ? ए हुँ हुँ बोल्छौ? हुँ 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 बोल्छौ?
के गर्छौ?
नगले हस्, नगले हस्।
आज अब मम्मीको लगेज चाहिँ गाडीमा हाल्ने बेला हुन थाल्यो। 9 बजे अहिले बिहानको। अब हामी 11 बजे निस्किन्छौँ। अब के गर्ने, मम्मीलाई पठाउने इच्छा त होइन, अब बस्न पाइँदैन, के गर्ने? तिमीलाई थाहा पनि छैन के के हुँदैछ भनेर। है।
केही फुट्ने सामान त थिएन।
नगर्छु, नरोइसी आमा, म आउँछु भन।
कहिले आउँछ त मेरो छोरो?
म छिट्टै आउँछु भन, छिट्टै आउँछु भन।
कहिले आउँछ त? कहिले कहिले आउँछ?
म आउँछु, नेक्स्ट मन्थ आउँछु भन।
आउँछ? ल ल।
आउँछु भन।
छिट्टै ल ल ल ल।
20को फ्लाइट छ।
4 बजीको फ्लाइट परेल दिनै खान्छ। ल, राम्रोसित जानुहोस् है।
हस् हस् हस्।
शुभयात्रा, राम्रोसित जानु, सम्झनु, नबिर्सनु।
के को बिर्सिने हो अब, हुन्छ हुन्छ। खै छोराहरू राम्रो होस्, निरोगी हुनु।
जाने बेला भयो। ल भगवान्लाई जी गर जी। मम्मीको जाने बेला हुन थाल्यो, हामी घरबाट निस्किन थाल्यौँ। मम्मीलाई दही खुवाएर शुभ साइड भन्ने तर्खर हुँदैछ।
आमा जाने हो।
आमा जाने, अब आमालाई छोडेर आउने है, हस् भन। बिर्सिन्छ। ल ल, शुभयात्रा मम्मी। ल मेरो पनि यहाँ ल।
टेन्सन नलिनुहोस् है।
ल आनबी आनबी।
पानी किनेर खानु है त बाटोमा।
भन्नु थिएन कि त्यस्तो।
केही हुँदैन।
ए पैसै पैसा भयो मम्मीलाई त। ल भयो भयो, ल भयो। नेपाल जानु रेडी भइसक्यो? कहिले आइसिन्छ त?
अब नानी आउँछ, त्यसपछि कहिले हुन्छ, अब नानीले जे भन्छ त्यही।
ल ल ल बाई, अब जाऊँ। ए आम्री आमा रोको रोए गरेर आइहाल्ने हो नि मम्मी। आनबी, let's go. हामी अब यहाँ एयरपोर्टको पार्किङमा आयौँ, अब यता टर्मिनलतिर जाने। के भयो, सबै थाहा हुन्छ। गर्छ कि मम्मी, अब आउने त हो नि, आइहाल्छ नि। आनबी, आमालाई बाई भन।
बाई गरेर बस हस्।
तिमी पनि स्याड भयो।
ज्ञानी हस् हस्।
थाहा पाएँ जस्तो त।
ज्ञानी भयो है।
या। भयो भयो भयो, गइसक्यो मम्मी। बाई गर आमालाई, बाई गर। ल भयो भयो, मम्मी गइसक्यो। You can go. Thank you so much.
By गर।
ल बाई। आमा कहाँ जानुभयो? आमा गयो।
कहाँ जानुभयो आमा? नेपाल जानुभयो।
आमा नेपाल जानुभयो भन। आमालाई बाई बाई भन। बाई आमा भन। बाई आमा भन। गर गर।